Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Connected by Ncell. Broadcast partner, Prime Times SD Television. Digital partner,
Buda Subba Digital, enjoy with us.
Furniture partner, Saksham Furniture Banasthali. Marketed by Tapasya Creation.
नमस्कार सङ्गीत प्रेमी तथा सङ्गीत अनुरागीहरू, सङ्गीतको यो महायात्रालाई तय गर्न हातेमालो गर्दै आउनुहोस्, सँगसँगै अघि बढौँ। स्वरहरू गुन्जिरहन्छन्, मुटुको धड्कन बढिरहन्छ, सपनाको एक कदम नजिक पुग्ने प्रयत्न गरौँ।
आजको एपिसोडमा यहाँहरूले अनुभूति गर्नुहुनेछ 90s को हिट एन्ड क्लासिक प्रस्तुतिहरू र मुटुको धड्कनमा ढुकढुकी एक नास बढाउनुहुनेछ, किनकि आजको यस एपिसोडबाट एलिमिनेसनको दोस्रो चरणमा हामी प्रवेश गर्दैछौँ।
आवाजको जादु कायमै राख्दै सङ्गीतमा आउनुहोस्, सङ्गीतमै डुबौँ, सङ्गीतमै रमाउँ।
यो हो Singing Star Nepal Season 1 presented by Reels Entertainment.
Insurance partner Prabhu Mahalakshmi Life Insurance, ढुकढुक होइन ढुक्क हौँ।
Telecom partner Nepal Telecom,
Voting partner Aventos,
connected by Ncell.
Furniture partner Saksham Furniture Banasthali,
Bakery partner Chandragiri Donut and Bakery,
hygiene partner Chirayu Dental Baneshwar Kathmandu.
marketed by Tapasya Creation.
को आजको यो विशेष श्रृङ्खलामा अथवा भनौँ पर्फर्मेन्स एन्ड एलिमिनेसन राउन्डमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। म विशाल पोखरेल।
र म नम्रता श्रेष्ठ।
गत हप्ता हाम्रा शीर्ष 12 प्रतिस्पर्धीहरूलाई एउटा थिम दिइएको थियो र त्यो थिम थियो
90s hits, अर्थात् ती गीतहरू जुन 90s को समयमा अत्यन्तै रुचाइएको थियो, ती गीतहरू आजको यस साता सिङ्गिङ स्टार नेपालमा पनि हामी पस्किनेछौँ।
सिङ्गिङ स्टार नेपालको यो एपिसोडमा प्रिय दर्शक महानुभावहरू यहाँहरूलाई स्वागत गर्न चाह्यौँ। आउनुहोस् फर्केर 90s को समयमा पुगौँ
केही नोस्टाल्जिक बनाऊ।
अनि कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले स्वागत गरिहालौँ हाम्रा एक्सट्रिमली ट्यालेन्टेड म्युजिसियनहरूलाई।
गत हप्ता हामीले हाम्रा शीर्ष 12 प्रतिस्पर्धी पाइसकेका छौँ। कन्टेस्टेन्ट्स, यहाँहरूलाई पनि हार्दिक स्वागत छ।
यसैसाथ यो एपिसोडको प्रारम्भ गर्नका निम्ति एक्सट्रिमली ट्यालेन्टेड जजेसलाई स्वागत नगरेर त कसरी अगाडि बढ्छ होला त नम्रता?
स्वागत गरौँ एक्सट्रिमली ट्यालेन्टेड जजेसलाई।
एक्सट्रिमली ट्यालेन्टेड जजेसलाई।
हरिया फाटका सुरमा झरनाको तालमा।
Oh my God, everybody looks so beautiful.
O
Arjun sir, Sanup sir, त्यो रेड कलरको प्यान्ट त कहिले पनि देख्न पाएको थिएनौँ त हामीले हजुरमाथि।
उहाँलाई रेड मनपर्छ किनकि उहाँको चस्माको कलर पनि रेड नै छ।
यस, मैले कहिले नलगाएको कलर चाहिँ लगाइरहेको छु and I'm feeling very different with this attire. I'm very thankful to Jyoti KC.
Prishala ma'am साह्रै सुन्दर, साह्रै आकर्षक। ए हो र? ओ
Thank you ma'am.
Arjun sir
Arjun sir, यहाँलाई चाहिँ 90s को बेलाको हिरो जस्तो देखेको छ भन्ने सुन्नमा आएको थियो, कन्टेस्टेन्ट्सहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
अनि सनुप सर, त्यहाँ ड्रेस यसो म्याचिङ म्याचिङ टाइपको पनि फिल भइरहेको छ हेर्नु, बुट्टे बुट्टे सर्ट अनि कालो कलर, जे होस् अब होइन, चाहेर नचाहेर पनि म्याचिङ भन्ने चिज आफै हुँदो रहेछ, समय परिस्थितिले बनाउँदो रहेछ जस्तो लाग्यो मलाई। के के हो?
उहाँ गोरी म कालो, मार्केट खाने हाम्रो पालो।
ओरे वाह!
के कसो?
ओके, गफ गफलाई निरन्तर रूपमा अगाडि बढाउँदै लैजाउँला।
यति बेला चाहिँ यहाँहरू आफ्नो यथास्थानमा गएर विराजमान भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गऱ्यौँ। Please, thank you, thank you.
जोरदार ताली हाम्रो एक्सट्रिमली ब्युटिफुल लुकिङ जजेसको लागि।
यो कलरफुल लुगाले कलरफुल तरिकाको मिठास मिठास भएका गीतहरू सुन्न पाउँछौँ होला।
सिङ्गिङ स्टार नेपालको स्टेजमा तपाईँलाई लाग्दैन स्टार्सहरू नै आइराख्नु भएको छ भनेर, डिफ्रेन्ट डिफ्रेन्ट कलरको?
एक्ज्याक्टली, सिङ्गिङ स्टारले खोज्ने नै स्टार हो। लुकेर रहेका प्रतिभाहरूलाई यहाँ ल्याएका छौँ। पूर्वदेखि पश्चिमसम्मका कलाकारहरू आउनुभएको छ। तर नम्रता,
गफमै भुल्यौँ भने चाहिँ आजको एपिसोड सकिन्छ। कार्यक्रमलाई अगाडि बढाउँदै
नम्रता अगाडि हेरिरहँदा, जजहरूलाई हेरिरहँदा एकछिन त बोल्नै बिर्सेँ म त। कति राम्रा राम्रा, त्यस्तै राम्री तपाईँ पनि, त्यस्तै राम्रा कन्टेस्टेन्ट पनि।
र तपाईँ पनि,
सङ्गीतको माहौल छ, रम्ने रमाउने मुड छ, तर हामी बडा विषम परिस्थितिमा आइसकेका छौँ।
किनकि आज पर्फर्मेन्स राउन्ड सँगसँगै एलिमिनेसन राउन्ड पनि हो र आज पनि हाम्रो कन्टेस्टेन्टहरूमध्ये दुईजनाले हाम्रो यो मञ्च छोडेर हामीसँग बिदा लिएर जाँदै हुनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले स्टेजमा पाँचजना जसले एकदमै कम मात्रामा भोट प्राप्त गर्नुभएको छ उहाँलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। हामीले बारम्बार भनी पनि राखेको छौँ कि हजुरले www.eventos.com को माध्यमबाट आफ्नो फेभरेट कन्टेस्टेन्टहरूको लागि भोट गर्न सक्नुहुन्छ। तर त्यो हुँदाहुँदै पनि हामीसँग बटम 5 त नभनौँ, तर एकदमै कम मात्रामा भोट पाउनु भएको कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। उहाँलाई स्टेजमा बोलाउँदै गर्दा हामी नाम लिन चाहन्छौँ।
बडा दुःखका साथ भन्नुपर्ने हुन्छ, उहाँहरू सिङ्गिङ स्टार नेपालको परिवार भइसक्नु भएको छ, तर थोरै भोटको कारणले हाम्रा कन्टेस्टेन्टहरू जो 5 जनाको नाम हामीले लिनुपर्ने हुन्छ यहाँ। समानता थापा,
समानताजी प्लिज स्टेजमा आउनुहोला। र त्यसै गरी सरोज परियार,
सुमित श्रीवास्तव,
लक्ष्मण छेत्री।
जीवन घलान। समानता, सरोज, सुमित, लक्ष्मण र जीवन घलानको नाम लियौँ। उहाँहरूमध्ये दुईजनाको नाम लिँदैछु, जहाँ समानता र लक्ष्मण बाहेक बाँकी 3 जना कन्टेस्टेन्ट बटम 3 मा पर्नु भएको छ।
समानताजी, लक्ष्मणजी, यहाँहरू अहिले बटम थ्रीमा पुग्नु भएन, तर पनि यहाँहरूको चाहिँ एकदमै कम मात्रामा भोट्सहरू आएको छ। त्यसैले यहाँहरूले चाहिँ भोटिङमा अलिकति जोड दिनु होला, किनकि हामी कसैलाई पनि गुमाउन चाहँदैनौँ, तर हाम्रो बाध्यता छ। त्यसैले यहाँहरू दुईजना सेफ हुनुभएको छ। कङ्ग्रेचुलेसन्स र नेक्स्ट राउन्डको लागि अझै धेरै मेहनत गर्नु होला। Thank you so much. हजुर आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ।
यहाँहरू बटम 3 मा पर्नु भएको छ। अब बेजोड प्रस्तुति, निर्णायकहरूले गरेको निर्णयको आधारमा एकजना सुरक्षित हुनुहुनेछ भने बाँकी दुईजना कन्टेस्टेन्टले सिङ्गिङ स्टार नेपाल सिजन 1 को यो यात्रालाई यही समाप्त गर्नुपर्ने हुन्छ र यहाँहरूलाई अल the best भन्दै यथास्थानमा बस्नुको लागि आग्रह गर्छु।
र यसैसँगै हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि आजको हाम्रो विशेष अतिथिहरूलाई पनि हामी स्वागत गर्नेतर्फ लाग्छौँ।
हाम्रो पहिलो अतिथि मुख्य गरी आधुनिक गीत, चलचित्र गीत, गजल तथा थुप्रै थुप्रै गीतहरू लेख्ने गर्नुहुन्छ। उहाँको साहित्यिक र पाठ्यक्रम गरी 50 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ।
हाम्रो दोस्रो अतिथि, उहाँले 15 भन्दा बढी एकल एल्बमहरू, मुख्य रूपमा गजल विधा, विभिन्न सङ्ग्रह एल्बमहरू तथा विभिन्न नेपाली चलचित्रहरूको सङ्गीत संयोजन गर्नुभएको छ।
स्वागत गरौँ हाम्रा आजका विशिष्ट अतिथिहरूलाई, डाक्टर कृष्णहरि बराल र सुरेश गैरेलाई।
डाक्टर कृष्णहरि बडालज्यू र
स्वागत छ यहाँहरूलाई। सर, अब यो सङ्गीतको मञ्चमा आउँदा यहाँको त सङ्गीतसित त थुप्रै सम्बन्धहरू छ नि त, होइन?
सङ्गीतका थुप्रै कार्यक्रमहरूलाई यहाँले गहिरिएर निहाल्नु भएको छ, सङ्गीतमै आफै रमाउनु भएको छ। सिङ्गिङ स्टारमा आउँदा कस्तो फिल भइरहेछ?
पहिलो कुरा त यो सिङ्गिङ स्टार यसको नाम छ। हामी स्टार सँगसँगै अन्तिममा मुन पनि खोज्ने तर्खरमा छौँ जस्तो लाग्यो मलाई। पहिलो कुरा, कुनै पनि राष्ट्रलाई समृद्ध हुनको लागि, कुनै पनि राष्ट्रलाई सभ्य राष्ट्र बनाउनको लागि कलाको धेरै महत्त्वपूर्ण स्थान चाहिँ रहन्छ। त्यसले गर्दा त्यसको खोजी जुन यहाँ गरिएको छ र त्यस्ता देशभरिका कलाकारहरू को चाहिँ राम्रो हुन्छ भनेर कम्पिटिसन गराएर जुन ल्याइएको छ, यो चाहिँ आफैमा साह्रै महत्त्वपूर्ण कार्य हो भन्ने मैले ठानेको छु। र यस्तो शुभ कार्य, यत्रो असल कार्य गर्नुभएकोमा एकदम हृदयदेखि नै म चाहिँ बधाई दिन्छु।
सुरेश सर, यहाँले सिङ्गिङ स्टार नेपाललाई कसरी हेरिराख्नु भएको छ? योभन्दा अगाडि यहाँले हेर्नु भएको थियो कि थिएन यो सो? होइन,
हेरेको थिएँ मैले 12वटै, तपाईँहरूको 12वटासम्म भइसकेको छ, मैले हेरेको छु यो।
हो हो,
र यो सिङ्गिङ स्टार नेपालको बारेमा बोल्नुपर्दा यहाँ कसैलाई कसैको बारेमा समय दिन फुर्सद नभएको बेलामा यो आयोजकले देशभरिका ट्यालेन्टेड पर्फर्मरहरूलाई, सिङ्गरहरूलाई कलेक्ट गरेर अनि यो बिग स्क्रिनमा ल्याइदिएर यहाँहरूलाई जसरी अपर्च्युनिटी दिनुभएको छ, यो कसैले पनि गर्दैन। भोलिका कर्णधारहरू यहाँबाट उत्पत्ति हुन्छन्। हाम्रो पालामा त्यो थिएन, सायद अझै केही हुन्थ्यो होला। यसको लागि तपाईँहरू यो आयोजक लगायत जजहरू र यहाँ प्रतिस्पर्धा गर्न आउनुहुने सम्पूर्ण भाइ बहिनी, साथीभाइ र उहाँका प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much हामीसँग जोडिनु भएकोमा। अब आजको प्रस्तुतिहरू एकदम रमाइलो हुनेवाला छ। 90s hit सरहरूले पनि सुनिराख्नु भएको गीतहरू आज यहाँ हामी पस्किँदैछौँ। आशा छ यहाँहरू सबैले इन्जोय गर्नुहुन्छ होला। हामी सबैजना मिलेर इन्जोय गर्छौँ। हजुरहरू चाहिँ प्लिज आफ्नो आसनमा आश्रित हुनुहोला।
प्लिज।
Thank you so much. हाम्रो गेस्टहरूको लागि एकचोटि जोरदार ताली।
यहाँहरूलाई अघिल्लो हप्ता नै अवगत भइसकेको छ र यसपालि पनि पर्फर्मेन्स र एलिमिनेसन राउन्डलाई छिचोलेर अगाडि बढ्नुपर्नेछ।
विशालजी, संसार केले थामेको छ?
संसार ग्राभिटी
होइन नि विशालजी, संसार मायाले थामेको छ।
हो।
यति धेरै माया दिई बोलको गीतसँगै जोरदार तालीले स्वागत गरौँ पाँच थरलाई प्रतिनिधित्व गर्दै आउनुहुने सूर्य सुब्बा आङ्बोलाई।
स्वागत छ सूर्य सुब्बा आङ्बो।
यति धेरै माया दे मनभरि दुःख नदेऊ, यति धेरै माया दे मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यी हातहरू अशक्त छन्, भो सान्त्वना मलाई नदेऊ यति धेरै माया दे। यो बाटोमा कति काँडा कति फुल टिपी हिँडे, यो बाटोमा कति काँडा कति फुल टिपी हिँडे, कति पराई आफ्ना देखे, कति आफ्ना पराई भेटे। यो जिन्दगीको मोडमा भो सहारा मलाई नदेऊ यति धेरै माया दे, मनभरि दुःख नदेऊ, बाटो पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया दे।
गजबको प्रस्तुति, मान्छे पनि गजबको होइन त नम्रता?
एकदमै।
90s को लुक्स अनि त्यसमा कालो चस्मा, उभिने बेला पनि सुगठित शरीर अनि आवाजको बारेमा त निर्णायकहरूलाई सोधौँ होला है।
पक्कै पनि। सनुप सर, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
सूर्यजी, सर्वप्रथम तपाईँको मेकओभरलाई चाहिँ कङ्ग्रेचुलेट गर्न मन लाग्यो। जसरी तपाईँ एउटा अडिसन राउन्डदेखि यहाँसम्म आइपुग्दाखेरिको जुन इम्प्रोभाइज फर्ममा आउनु भएको छ, तपाईँको अटायरमा पनि अनि प्लस तपाईँको म्युजिकल अन्डरस्ट्यान्डिङमा पनि।
Thank you sir.
सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अर्जुनजी, धेरै कमेन्ट धेरै जज गर्ने बेला सक्यो जस्तो लाग्छ क्या मलाई। अब उहाँहरू अब एउटा लेभलको पर्फर्मेन्स दिने भइसक्नु भएको छ। सो उहाँहरूको अब भविष्य उज्जवल छ भन्ने कुरा चाहिँ मैले सबैको देखाएको छु। एउटा एउटा एडभान्टेज सबैको छ। So yes, it was a very beautiful performance अनि यहाँलाई धेरै धेरै शुभकामना।
Thank you sir, thank you so much sir.
Trishala ma'am,
नमस्ते सेवारो।
सेवाहरू हजुर, नमस्ते हजुर,
म त हजुरको भोकल टोनको एकदमै ठुलो फ्यान है। डे वानदेखि नै एकदमै मिठो गाउनुभयो। हाम्रो स्वर्गीय नारायण गोपालको गीत रहेको थियो यो होइन उहाँको, र मलाई पनि एकदमै मनपर्ने गीत हजुरले उठाउनु भयो र एकदमै खुसी लाग्यो। नेक्स्ट टाइम चाहिँ अझै खुलेर हाँसेर गाउनुहोस् होला है।
धन्यवाद। हस् हजुर,
अर्जुन सर, यहाँलाई कस्तो लाग्यो?
तपाईँको गायकी एकदम सुन्दर छ, गाउने शैली राम्रो छ, अनि अनुशासित गाउनुहुन्छ तपाईँले गीत गाउँदाखेरि। तर तपाईँ हाफ नोटको गीतमा जब बढी गाउने कोसिस गर्नुहुन्छ भने त्यो हाफ नोटको मुडलाई अझै बुझ्नुहोस्, तपाईँ साँच्चै सूर्य जस्तै चम्किलो बन्न सक्नुहुन्छ। बधाई छ, शुभकामना छ।
धन्यवाद सर.
डाक्टर साहब, कृष्णहरि बराल सर,
तपाईँले साह्रै मिठो गाउनुभयो। मलाई कस्तो गाउनु होला भन्ने कता कता झसक्क क्या सुरु गर्दाखेरि लागेको थियो। साह्रै राम्रो गाउनुभयो। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो, गाइराखेको बेलामा आफ्नो स्वरको त्यो सुन्ने क्या हियरिङ भन्छ, त्यसमा पनि अलिक बढ्ता ध्यान दिनुपर्छ। हामी यो कति पर छौँ, कति कहाँनिर राख्यो भनेदेखि माइक्रोफोन अलिकति स्वरलाई चाहिँ अलिक ब्यालेन्सले लग्छ भन्ने कुरो चाहिँ अलिकति ध्यान दिनु होला पछाडि, होइन? सबै अरू त राम्रो लाग्यो मलाई।
Thank you sir.
Sir, यहाँलाई कस्तो लाग्यो?
तपाईँको एकदमै मिठो लाग्यो, एकदम but from bottom of my heart होइन, एकदम खुसी लाग्यो। All the best.
Thank you sir, thank you.
Suryaji, अब निरन्तर रूपमा सिङ्गिङ स्टारमा अगाडि बढ्नको लागि जस्तो मिठो गायकी त्यस्तै मिठो भोट पनि चाहिने भयो हुनाले जस्तो सुन्दर देखिनु भएको छ, जस्तो सुन्दर गीत गाउनुभयो, त्यस्तै भोट अपिल गर्नुहोस्।
नमस्ते, म सूर्य लिम्बू आङबो पाँचथरबाट। तपाईँहरूको अमूल्य सहयोगले म आज यहाँसम्म आएको छु। आशा छ तपाईँहरूले मलाई पुनः अर्को राउन्डमा देख्नको लागि तपाईँहरूको अमूल्य भोटको मैले अपेक्षा गरेको छु। सम्पूर्ण देशवासी, देश विदेशी मेरा दाजुभाइ दिदीबहिनीहरूमा म यहीँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूले मलाई भोट गर्नको लागि www.evenrose.com मा गएर चाहिँ तपाईँले मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
सुरेश सर लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ भन्दै अब कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। नम्रताजी, कतातिर बढाउने भन्ने कुरो बडा अचम्मको हुन्छ क्या, कता बढाउने हो अब कार्यक्रम?
कार्यक्रमलाई पक्कै पनि अगाडि बढाउनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ सानो व्यापारिक विश्रामको। कतै नजानुहोला, हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1।
हेरेको तिमीलाई,
होइन होइन, देखेको तिमीलाई।
अब हेर्नु र देख्नु उस्तै उस्तै कुरा त हो नि, होइन र? तर गीतको बोल चाहिँ हेरेको तिमीलाई।
स्वागत गरौँ भोजपुरकी चेली रेणुका पाखरिनलाई।
सिउँदै रङ्गाउनु पर्दैन, माया दिए पुग्छ, माया दिए पुग्छ। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो।
जी कति मिठो गाउनुभयो र आज मलाई यो एपिसोडमा पनि फेरि बाँसुरीको चाहिँ तारिफ गर्न मन लाग्यो, कति मिठो बजाइदिनु पनि भयो।
प्लिज, बाँसुरीको तारिफ आइसक्यो।
लास्ट एन्डिङ त ओहो बाँसुरी।
सब म्युजिसियन्सलाई चाहिँ म पर्सनली चाहिँ कमेन्ट गर्न चाहन्छु, सच अ ब्युटिफुल म्युजिक।
हो
आज रेणुकाले मेल्ट नै गर्नुभएको छ मलाई पर्सनली चाहिँ with your singing, amazing, flawless, एउटा कहीँ खोट लाउने ठाउँ छैन। तर एउटा कुरा चाहिँ म भन्नै पर्छ मैले, दोस्रो अन्तराको पहिलो शब्द आकाश भन्नुभयो हजुरले।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मेरो ओपिनियन हो यो, and I am very upfront with my opinions. एउटा गाउने व्यक्ति भइसकेपछि, सङ्गीतमा लागिसकेर गीत गाउन थालिसकेपछि शब्द उच्चारण राम्रो हुनुपर्छ प्लिज। आकाश हुन्छ जस्तो लाग्छ मलाई चाहिँ Personally है।
thank you so much.
Thank you so much, I am very impressed with your singing, all the best.
Thank you so much.
Rishala ma'am.
Renuka एकदमै राम्रो गाउनुभयो है। सो I think every राउन्डमा चाहिँ you always impressed me होइन। मैले त्यति साह्रो नोटिस गरेको थिइनँ, तर अहिले चाहिँ रेणुका तपाईँको भोइस चाहिँ एकदमै नोटिसेबल होइन, त्यो पावर, त्यो कन्ट्रोल, त्यो एभ्री सङ यस्तो राम्रो उठाउनु भयो होइन। मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ हजुरले सपना श्रीको यस्तो मिठो गाउनुहुन्छ भनेर। मेरो one of my favourite singer आउनुभएको छ। I think you did a fabulous job होइन। यसरी नै अगाडि बढ्नुभयो भने I think you can be the first singing star Nepal. ल बेस्ट विसेस, अझै राम्रो मेहनत गर्नुहोस् है।
अर्जुन सर,
रेणुका पाखरिन भोजपुर, तपाईँको देख्छु म सिङ्गिङ स्टार जित्ने सुर
ओहो
डेफिनेटली मिलिरहेछ, भोजपुर र सुर मिलिरहेछ जस्तो लाग्छ।
सुरको पक्का छैन, पक्कै पनि
ओके, गीतकार आदरणीय डाक्टर कृष्ण बराल सर यहीँ हुनुहुन्छ। मेन के हो भने अघि बाँसुरीको पनि कुरा आयो, मलाई कस्तो लाग्यो भने त्यो राधाले चाहिँ कृष्णसँगको प्रेममा चाहिँ लेखिएको गीत हो कि जस्तो लाग्यो कि। मलाई तिमीले बिहे नगरे पनि हुन्छ, सिउँदो नरङ्गाऊ, त्यसमा मलाई समस्या छैन, तर तिमीले मलाई माया देऊ। तिम्रो त आकाश जस्तो विशाल मन छ, त्यो कस्तो थियो कृष्णको थियो होइन, त्यो मनमा सानो ठाउँ दिए पनि पुग्छ भनेर त्यो राधाले चाहिँ अपिल गरिरहेछ कि कृष्णलाई जस्तो लाग्यो। पहिला गीत सुनिरहँदा तपाईँले हरेकलाई कनेक्ट गरेर गाउन सक्नुहुन्छ र अर्को कुरा तपाईँ गीतभित्र आफूलाई पाउनुहुन्छ क्या, जसको कारण तपाईँले यति राम्ररी निभाउन सक्नुहुन्छ हरेक टाइपको गीत। बधाई छ, शुभकामना।
Thank you so much sir.
Krishna Hari sir.
बहिनीले गाउँदा मलाई चाहिँ सपना श्रीको झल्को आयो, मिठो गाउनुभएको छ, अलिक फिलमा गाउनुभएको छ। एकदमै फिलमा गाउँदाखेरि अलिकति भाषामा सासको होइन, अब आफ्नो विभिन्न कुराको प्रभाव चाहिँ पर्छ। मिठो छ, केही भन्नु नै लागेन मलाई, ठिक छ।
Thank you so much sir.
Suresh sir,
तपाईँ तुरुन्तै आफूलाई डिस्ट्र्याक्ट हुन नदिनु हुँदो रहेछ होइन। त्यो हिसाबले तपाईँको त फिल चाहिँ ठ्याक्क बाहिरै प्रष्टै देखिन्छ and you're good performer.
Thank you so much sir.
Congratulation, एकदम खुसी लाग्यो। ल।
Thank you so much.
Renukaji, अब पालो भोट अपिलको।
फेरि पनि नमस्कार सम्पूर्णमा, म रेणुका पाखरिन भोजपुरबाट। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सपोर्टले गर्दा म आज यो राउन्डमा पनि सेफ भएको छु र आगामी दिनहरूमा पनि यहाँहरूले मलाई त्यत्तिकै माया गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र मलाई प्लिज भोट गरिदिनु होला। र मलाई भोट गर्नको लागि www.aventos.com गई भोट गर्न सक्नुहुनेछ। Thank you.
Reels Entertainment presents Singing Star Nepal Season 1 performance and elimination round हो यो। मुटु जलिरहेछ।
खै कता पानी ल्याइदिनु पर्छ विशालजी?
दमकल बोलाइदिनुपर्छ होला उसलाई त।
अरे नम्रताजी, तपाईँ पनि सोको बोलमा आउने कन्टेस्टेन्टको बोल नै मुटु जलिरहेछ हो नि त।
आहा,
जोरदार तालीले स्वागत गरौँ आशिष चन्दलाई।
तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
ओहो Ashish, thank you so much.
Thank you.
यो मलाई साह्रै मनपर्ने गीतमा पर्छ यो नेपाली गीतहरू मध्येको, त्यसको लागि मैले यहाँलाई धन्यवाद भने।
Thank you sir.
बोल चाहिँ मुटु जलिरहेछ थियो, तर हामीलाई चाहिँ हाम्रो मुटु चाहिँ एकदम बलिरहेको थियो होइन, उज्यालो भइरहेको थियो यति राम्रो स्वर सुन्दा। हाम्रो जजेसहरूलाई कस्तो लाग्यो? छलफल भइरहेको जस्तो छ। त्रिशाला म्याम यहाँबाटै जाउँ।
आशिष एकदमै राम्रो गाउनुभयो है, तर म फर्स्ट अफ अल चाहिँ हाम्रो बाँसुरीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो स्टार्टिङ थियो होइन, र अलिकति कुनै कुनै ठाउँमा अफ थियो होइन। र छलफल चाहिँ के गरिरहेको थियो भन्दाखेरि एउटा अन्तरा मात्र गाउनु भएको भनेर छलफल भइरहेको थियो, अनि है त्यही त अझै सुन्न मन थियो, तर पनि एकदमै राम्रो गाउनुभयो आशिष।
हजुर
अब त्यही हो, अहिले मौसम अलिकति खराब छ होइन, सबैले भाइरल भइरहेको छ, अलिकति टेक केयर अफ सेल्फ। र अरू कुराहरू चाहिँ हाम्रो अरू जजेसहरूले भन्नुहुन्छ है त। ल, बेस्ट विसेस, राम्रो गर्नु।
thank you.
अर्जुन सर,
अब यो हामी सङ्गीत पढ्न आउँदा पनि सुरुमा गुरुहरूले हामीलाई यो गीतहरू सिकाउनुहुन्थ्यो कि यो गीतहरू किन सिकाउनुहुन्थ्यो भने यसको टाइमिङ पहिलो कुरो 3-4 बिट 6 मात्राबाट गीत उठेर सम्म आउने गीत, यसको पहिला टाइमिङ अलिकति कम्प्लिकेटेड छ भनेर सिकाउनुहुन्थ्यो। दोस्रो कुरो यो गायन भक्तराज आचार्यज्यूले जुन गाउनु भएको छ त्यो गायन शैली, यो भित्र लागेको नोटभित्रको त्यो एउटा प्रोग्रेसन जुन देखिन्छ त्यो चिजलाई हाम्रो गलामा पनि सुधार ल्याउनको लागि प्र्याक्टिस गरिन्थ्यो होइन। अब आफै शब्द त्यति भारी, त्यति सुन्दर शब्द भएको गीत हो। मैले आजसम्म आशिष भाइलाई चाहिँ जे देखिरहेको छु यो चाहिँ आशिष भाइको आजसम्मको फरक प्रस्तुति हो।
तपाईँ त्यति सुन्दर गलाको र कलाको धनी हुनुहुन्छ भन्ने हो। म बधाई भन्छु, शुभकामना भन्छु। तपाईँमा त म सुन्दर भविष्य हिजो नै देखेको छु, आज नै देख्छु र भोलि नै देख्छु।
Thank you sir.
Sanup sir, यहाँलाई कस्तो लाग्यो?
आशिष, मलाई भाइको भोइसको एम्प्लिट्युड चाहिँ अमेजिङ लाग्छ, इन्डस्ट्री स्ट्यान्डर्डको छ। यो welcome, welcome abroad.
Thank you sir.
Krishna Hari sir, हाम्रो आशिषको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
आज तपाईँले जुन गाउनुभयो है, धेरै मिठो गाउनुभएको छ, मलाई मन पर्यो। अझ केही केही शब्दहरूलाई लिँदाखेरि त त्यो खिड्का छोडेको त्यो अलिकति खेलाउने काम जुन गर्नुभयो है, अझ मलाई विशेष लाग्यो। हाम्रो नेपाली सङ्गीतको भविष्य त धेरै राम्रो छ जस्तो कुरोको अनुभव भयो मलाई।
Thank you sir.
So यहाँलाई कस्तो लाग्यो?
ल, आशिष भाइलाई एकदम बधाई पनि छ। म त यो गीत गाउन डराउँछु पनि, प्र्याक्टिस गर्न पनि, किनभने यो धेरै गाह्रो गीत हो। जतिसुकै ठुलो महल भए पनि त्यसभित्र छिर्ने एउटा सानो चाबी हुन्छ कि, ती साना साना कुराहरूले चाहिँ त्यो महललाई ठुलो बनाएको हुन्छ। तपाईँ चाहिँ त्यो एकदमै धेरै ठाउँमा राम्रो प्रयास छ तपाईँको। अब चन्द फ्यामिलीबाट नेपाली म्युजिक इन्डस्ट्रीले राम्रो गायक पनि पाउँछ, यसको लागि बधाई छ।
Thank you sir.
आशिष, जस्तो उत्कृष्ट गीत प्रस्तुत गर्नुभयो, अब निरन्तर रूपमा अगाडि बढ्नको लागि यहाँलाई त्यस्तै भोट पनि चाहिने हुन्छ, त्यसैले उत्कृष्ट भोट अपिल गर्नुहोस्।
नमस्ते, म आशिष चन्द। हजुरहरूले गर्नुभएको भोटको कारण यो हप्ता पनि म सेभ भएको छु। आशा छ अझै हजुरहरूले भोट गर्नुहुनेछ, मलाई अगाडि बढाउनुहुनेछ। मलाई भोट गर्नको लागि www.eventos.com गई सिङ्गिङ स्टार ओपन गरेर मेरो फोटो र नाम आउँछ, त्यसमा गएर दिन सक्नुहुनेछ भोट। एकदम धेरै धेरै भोट दिनुहोला। Thank you.
कार्यक्रमलाई अगाडि बढाउने, हिँडाउने, दौडाउने क्रममा अब नम्रताजी, गैरी खेतको भाका हाल्नलाई यहाँ अर्को एकजना कन्टेस्टेन्टलाई बोलाऊँ न त।
गैरी खेत बोलको गीतसँगै यो मञ्चमा बोलाइहालौँ कैलालीकी चेली मनिषा सुनारलाई।
स्वागत छ मनिषाजी।
गैर खेतको
मनिषाजी,
हजुर,
जति सुन्दर गीत आज तपाईँ पनि त्यति नै सुन्दर देखिनु भएको छ।
thank you so much ma'am.
गैरी खेतको सिरै हान्यो, कस्तो लाग्यो
दुईजना सुन्दर सुन्दरले सुन्दरताको कुरा गरिरहेछ। अर्जुन सर, तपाईँलाई कस्तो लाग्यो यो गीत?
मलाई एकचोटि त्यो गैरी खेतको सिरै हान्यो भनेर एकचोटि होल्ड गर्नुहोस् त, फेरि स्केल दिनु नि।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौन्दीले,
अब रिपिटको हान्यो,
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौन्दीले।
मिठो। जस्तै के छ भने हुन त गाउँदा गाउँदै बिर्सिनु भएको छ तपाईँले लिरिक्स, पछि फेरि उठाउनु भयो, त्यसको काउन्ट र म्युजिक पछि तपाईँले फेरि त्यसलाई उठाएर आउनुभयो। कहिलेकाहीँ के हुन्छ भने हामी बिजुली निकाल्न चाहिँ बाँध लगाउँछौँ क्या नदीमा, तर त्यो नदी केही टाइमलाई हामीले छेकेको मात्र हो क्या। नदीलाई हामीले छेकेर नछेकिन्छ न रोकिन्छ क्या, केही टाइम रोक्या जस्तो मात्र हुन्छ। मलाई तपाईँले गाइरहँदाखेरि तपाईँ पश्चिमबाट आउनु भएको छ, महाकाली नदीको पानी जस्तो क्या, न रोकिन्छ न छेकिन्छ, त्यो सागरमा पुग्छ नै कि। र तपाईँले त्यो बिर्सिए पनि मलाई के लाग्छ भने नेपाली गीत सङ्गीतको आकाशमा एउटा सुन्दर गायिका अथवा गायन बोकेर पश्चिमबाट एउटा चेली चाहिँ यो राजधानी छिर्नु भएको छ भन्ने लाग्छ मलाई। त्यही भएर मैले तपाईँको त्यो पार्ट सुन्न खोजेको। तपाईँ साँच्चै सुन्दर गाउनुहुन्छ, साँच्चै सुन्दर गाइरहनु भएको छ, बधाई छ, शुभकामना।
Thank you so much sir.
Trishala ma'am?
मनिषाको आवाजमा एकदमै मिठास छ है, त्यो त शङ्काको कुरै छैन होइन। You always प्रुभ कि एकदमै सुरको धनी भनेर है।
Thank you so much ma'am.
र जुन त्यो पार्टमा तपाईँले मिस गर्नुभयो होइन, मलाई लागिरहेको थियो कि मिस्टेक हुन सक्ला कि, किनभने त्यो पार्टै त्यस्तो अलिकति के भनौँ, त्यो एउटा स्केलमा छ, ट्रान्जिसन छ कि त्यसमा, ना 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 होइन,
म म्याम त्यो दुईचोटि बच्छ भनेर उची शब्द चाहिँ बिर्सेको थिइनँ, तर दुईचोटि बच्छ भनेर रोकेको।
कन्फ्युज भयो होइन। त्यो भनेको I think अब त्यही प्र्याक्टिस अलिक कम भएको होइन, तर but I think you did a great job होइन। जस आशाजीको गाना उठाउनु भनेको चान्चुने कुरा होइन होइन, उहाँको गीत गाउनु नै I think एकदमै ठुलो कुरा हो र I think बधाई छ, राम्रो गाउनुभयो, अझै राम्रो गाउँदै जानुहोस् है।
Thank you so much ma'am. Thank you so much ma'am.
Okay.
Sanup sir,
अब जजेसहरूले भनिसक्नु भएको छ मिस्टेक्सको बारेमा, म धेरै मिस्टेक्सको बारेमा कुरा गर्दिनँ, आज तपाईँलाई अलिकति डिस्ट्र्याक्ट गर्छु है म। मनिषा, अडिसन राउन्डदेखि मैले धेरै जस्तो याद गरेको चाहिँ हजुरको एउटा चोइस हुनसक्छ फोक स्टाइल जस्तो मलाई लागिरहेको कुरा हो, तर I don't know, मलाई मनिषाको भोइस अरू जनरमा पनि ब्लेन्ड हुनसक्छ जस्तो चाहिँ लागिरहेछ। अबको Round safe पनि हुनुहुन्छ तपाईँ होइन।
Thank you so much ma'am.
I think you should try something else पनि, जस्तो म एउटा आफैलाई डिस्कभर गर्ने मौका हो नि त्यो प्लेटफर्म होइन, यहाँबाट ग्रो हुन सकिने चान्सेस छ। अदरवाइज ब्युटिफुल, केही नयाँ चाहिँ ट्राई गर्नुपर्छ अब मनिषा है।
Yes sir.
Good on you.
Krishna sir, यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो गाउनुभएको छ।
Thank you so much sir.
वास्तवमा यो गीत आफैमा सुन्दर छ। मलाई एउटा के रमाइलो लागिराखेको छ भने, आनन्द पनि लागिराखेको छ कि आज जुन गीतहरू छानिएका छन् असाध्यै बिम्ब प्रयोगका हिसाबले पनि लिरिक्समा निकै मिठा छन्। यसैमा पनि भन्नु न स्थानीय रङको प्रयोग छ। अब भनाइ हेर्नु, यादव खरेलले यस्तो लेख्नुभएको छ, बिहानीमा देखेँ उसलाई मात लाग्यो साँझ। एउटा इमोसनको जुन प्रभाव छ यो पनि महत्त्वपूर्ण छ, मिठो छ। शम्भुजित बास्कोटाको सङ्गीत त्यस्तै छ र यो एकदमै चर्चित बालकृष्ण समको नाटक प्रेमपिण्डमा आधारित चलचित्रमा रहेको गीत हो। अब यो जुन अघि बिचमा अलिकति खटक्क लाग्यो, मलाई त त्यस्तो लागेन, तपाईँलाई अलिक बढी लाग्यो हो कि जस्तो अनुभव कता कता भइराखेको छ। यस्तो कुराहरू हुन्छन् बेला बेलामा। तपाईँको गायकी, तपाईँको स्वरको मिठास आफ्नो ठाउँमा छँदैछ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। मलाई खुसी लाग्यो, धन्यवाद।
Thank you so much sir. Thank you so much sir.
Suresh sir,
अलिकति केही बिग्रियो कि भनेर आत्तिएको पनि देखिन्छ, तर त्यो ठुलो कुरै होइन। आफ्नो स्वर, आफ्नो डेडिकेसन र आफ्नो त्यो अर्जुन दृष्टि हुन्छ नि, त्यसलाई मजाले फोकस गर्नुहोस्, केही पनि कमी देख्दिनँ म। All the very best.
Thank you so much sir.
मनिषाजी, जति मिठो गाइदिनु भयो त्यति नै मिठो भोट अपिल पनि गरिहालौँ, किनकि अब झन् धेरै भोट चाहिन्छ तपाईँलाई, प्लिज।
मेरो नाम मनिषा सुनार, मेरो घर सुदूरपश्चिम अत्तरिया कैलाली खमौरा। जतिले पनि मलाई अहिले भोट गरेर साथ दिनुभएको छ, हजुरहरूको कारणले अहिले म सेफ छु र आगामी दिनहरूमा पनि मेरो प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नको लागि www.aventos.com गएर मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
कुरा रह्यो सम्बन्धको, मलाई बडो गजब लाग्यो क्या अर्जुन सर।
अघि कृष्ण हरि सरले जुन मनिषाको बारेमा बोल्दै हुनुहुन्थ्यो नि, सुरेश सरले कति गहिरिएर हेर्नु भएको थियो क्या। सुरेश सर बोल्दा फेरि कृष्ण हरि सर टक्क हेर्नु भएको थियो। यहाँहरूको सम्बन्ध पनि खुलाइदिनुहोस् न। यहाँहरूको त बडा गजबको सम्बन्ध, गजबको हेराइ, अनि प्रत्येक शब्दलाई गहिरिएर हेर्ने यहाँहरूको जुन नेचर छ, सम्बन्ध सहित खुलाउनै पर्यो नि, किनकि त्यो हेराइमा सम्बन्ध छ जस्तो लाग्यो है मलाई।
खुलाउनु पर्यो। अब
नम्रता, तपाईँलाई लागेन?
होइन,
हजुर पक्कै पनि म पनि एक्साइटेड छु, अब के चाहिँ रहेछ त सम्बन्ध?
त्यो सही अनुमान गर्नुभयो। हाम्रो सम्बन्ध पहिले चाहिँ एउटा सङ्गीतकार र एउटा गीतकारकै हो, त्यहीँबाट अगाडि बढ्यौँ।
त्यसै गरी सुन्ने, त्यसै गरी हेर्ने। ओके,
अब हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै उहाँ मेरो ज्वाइँ पर्नुभयो।
ल
ल
भनेपछि त सङ्गीतकै सागरमा डुबुल्की मार्नुभयो सुरेश सरले।
हजुर, तपाईँ
ससुराली जाँदा पनि सङ्गीतै सङ्गीत।
सङ्गीत,
होइन, तपाईँहरूको अनुमान जुन छ नि, यो गर्न सक्ने क्षमताको चाहिँ म अत्यन्त प्रशंसा गर्छु।
आहा, होइन, गीत र माया प्रीत एकै ठाउँमा पऱ्यो क्या।
गीत माया प्रीत एकै ठाउँमा पर्यो।
गैरे सरलाई त गीत र माया प्रीत एउटै घर।
अब कुरो सम्बन्धको आइसक्यो। हाम्रा मूर्धन्य जजेसहरू हुनुहुन्छ होइन, यत्रो सिङ्गिङ स्टार नेपाललाई हाँकिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ, आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ। यहाँहरू पनि अत्यन्तै स्थापित हुनुहुन्छ। यहाँहरूको सम्बन्ध चाहिँ के कस्तो भयो? यहाँहरूको पहिलो भेट कुन ठाउँमा, कसरी, किन, के का लागि भयो भन्ने जान्न चाहन्छन् जनता। अर्जुन सर।
हुन त म किन बराल सरले नै बोल्ने नै हो, म छोटै बोल्छु सर, हजुरले धेरै बोल्नु होला, किनकि हजुरलाई नेपाली गीत सङ्गीत आकाशमा हुन्छ नि गीत लेखनको एउटा कोसे ढुङ्गा पनि होइन, गीत कसरी लेखिन्छ, गजल कसरी लेखिन्छ भनेर नवगीतकारहरू गजलकारहरूले सिक्न पनि बराल सरकै किताबबाट सिक्न सकिन्छ। उहाँको किताब पनि छ बजारमा। र म आरआर पढ्दाखेरि एउटा गीत साह्रै मलाई मन पर्थ्यो, सायद त्यो म पहिलो प्रेममा पनि थिएँ होला होइन, किनकि त्यस्तो हुन्छ नि। आरआर पढ्दाखेरि एउटा गीत यस्तो हिट थियो कि आनन्द कार्की दाइले गाउनुभएको थियो, कुनै रात मैले कतै काटेको छैन, अथवा अरूसँग मैले मुटु साटेमा कुनै रात मैले कतै काटेको छैन। त्यो लाइन मलाई कस्तो लागेको भने त्यो आफ्नो प्रेमिकालाई त्यो अथवा श्रीमतीलाई कन्भिन्स गरेको टाइपको के, अनि ओहो कसले लेख्या होला भनेर त्यसपछि चाहिँ मैले गीतकार खोज्न थालेँ। त्यो खोज्न थाल्दाखेरि त्यो खोजेरै नसकिने ब्रह्माण्ड, नेपाली गीत सङ्गीतको ब्रह्माण्ड चाहिँ आदरणीय डाक्टर कृष्णहरि बराल हुनुहुँदो रहेछ। गीतकारको रूपमा मैले त्यो पाएँ। तपाईँ जुन गीत भन्नुहोस्, उहाँको त्यो सरल टाइपको गीत भन्नुहोस् अथवा गम्भीर शब्द भावले भरिएका गीत भन्नुहोस्, उहाँको त्यो गीत छ। आज मैले यो स्टेजमा बराल सर त्यहाँ बस्नु भएको छ, खास बराल सरहरू यहाँ बसेर हामी त्यहाँ बस्नुपर्ने नै हो होइन, तर उहाँ त्यहाँ बस्नु भएको छ, यो कति सुहायो थाहा छैन। तर के चाहिँ हो भने म पनि त्यो भाग्यमानी सङ्गीतकार हो कि बराल सरको सङ्गीतमा दुईवटा धेरै गीत गर्न पाएको छु, तर दुई चारवटा रिलिज भएका गीत हिट छन्। एउटा म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। अर्को छ सपना हजार दिनु पर्दैन मलाई, सुनकै बजार दिनु पर्दैन मलाई। त्यो मैले जसलाई पछाएको थिएँ त्यही गीतकारको शब्दमा गीत भरेर आम श्रोता दर्शकले त्यो रुचाउनु भयो, त्यो मेरो जीवनको सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। यही गीत सङ्गीत गर्ने क्रममा यो म त अलपत्र पर्छु भन्ने सरोज कोइरालाजीले आदरणीय डाक्टर कृष्णहरि बरालको शब्द माग्छु, एउटा कम्पोज गर्ने हो त भन्नुभयो। प्लिज यार, यो त मेरो सपना हो भनेको थिएँ, उहाँले यस्तो राम्रो शब्द जुराइदिनु भयो। मेरो फर्स्ट चाहिँ त्यही गीतको लागि भयो जस्तो लाग्छ, किनकि हुन त बराल सरसँग म धेरै पछि पछि लाग्छु, धेरै ठाउँमा मैले उहाँलाई भेटेको छु, तर अलिकति स्मरण त्यो हो जस्तो लाग्छ। अब आदरणीय गैरे सुरेश सरको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ कहिले के भन्छ नि, दुईवटा नाउँमा खुट्टा राख्यो भने सफल भइँदैन भनिन्छ, तर त्यो उखान सबै ठाउँमा लागु हुँदैन जस्तो लाग्छ मलाई। किनकि त्यो उखान कहाँ लागु हुँदैन भने आदरणीय गैरे सुरेश सरका लागु हुँदैन। उहाँ डिएसपी साहब पनि हुनुहुन्छ, त्यहाँ पनि त्यत्तिकै सफल हुनुहुन्छ। अस्ति भरे युएसमा गएर के मास्टर सकेर आउनुभयो कि सर, यस्तै थियो है, मास्टर सकेर आउनु भएको छ, काउन्टर टेरिजम समथिङ के भन्नुभएको थियो होइन। र गीत सङ्गीत सङ्गीतकारको हिसाबमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ क्या। तपाईँहरू आउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। अब गैरे सुरेश सरसँग भेटघाट चाहिँ रेकर्डिङको क्रममै हो।
अर्जुनजीसँग मेरो बढी राम्रो चिन्जान भएको होइन, एउटा स्रष्टाको रूपमा एउटा सिडी एल्बम विमोचन थियो, त्यो मलाई चाहिँ त्यो विमोचन गरिदिनु पर्यो भनेर बोलाउनु भयो। गइसकेपछि त्यहाँ गीतहरू पनि सुने, मलाई साह्रै मन पर्यो कि यसो हेर्दा फुच्चे फुच्चे होइन, अहिले पनि त फुच्चे नै हेर्नु जस्तो लाग्छ है, यसो फुच्चे फुच्चे भर्खरको केटो छ, यति मिठो सङ्गीत गरेको छ, साह्रै राम्रो सङ्गीत गरेको रहेछ। मैले त्यहीँ बोल्दाखेरि के भनेको थिएँ भने तपाईँको भविष्य धेरै राम्रो छ अर्जुनजी, तपाईँले साह्रै राम्रो सङ्गीत गर्नुभएको छ।
कुराकानीको क्रमलाई निरन्तरता दिँदै अहिले यति बेला भएको छ सर्ट कमर्सियल ब्रेकको। आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। We will be right back.
Welcome back. यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1।
र यहाँहरूले भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ होला हाम्रा उत्कृष्ट शीर्ष गायकहरूको प्रस्तुतिबाट। त्यसैले ढिला सुस्ती नगरिकन अब अर्को कन्टेस्टेन्टलाई धमाकेदार प्रस्तुतिको लागि यहाँ बोलाउने बेला भएको छ।
अब पालो भएको छ अर्को एकजना होनहार प्रतिस्पर्धीलाई मञ्चमा स्वागत गर्ने।
छेक्यो छेक्यो छ्याप्पै छेक्यो, अरमान गुरुङले बाजी छेक्यो।
के चाहिँ छेक्यो? छेक्यो छेक्यो देउराली डाँडा हुसुरा कुहिरोले गीतसँग आउँदै हुनुहुन्छ पोखराका अरमान गुरुङ।
स्वागत छ अरमान गुरुङलाई।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। झरनाको पानी के साह्रो चिसो मुटु नै चिसाउने हो। झरनाको पानी के साह्रो चिसो गाला नै चिसाउने। मायाको बोली के साह्रो मिठो मुटु नै बिजाउने हो, मुटु नै बिजाउने। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। गोधुली साँझमा न्याहुली गाउँछे बिरह भएकैमा हो। गोधुली साँझमा न्याहुली गाउँछे बिरह भएकैमा। दिल बस्यो लाउन हँसिलो मुहार काजलो आँखैमा हो, काजलो आँखैमा। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। मायाको धुइरोले, मायाको धुइरोले।
ओहो अरमान, अरमानको उत्कृष्ट गीत गाउने अरमान पुरा भयो कि भएन त्यो त अरमानलाई नै थाहा होला, तर अरमानको गीत कस्तो रह्यो भन्ने कुरा चाहिँ हाम्रा जजेसको मुखारबिन्दुबाट सुनौ न त।
Thank you.
त्रिशाला म्याम एकदमै इन्जोय गरिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो अरमानको प्रस्तुतिको बेलामा, प्लिज।
आज चाहिँ अरमानको गीतले चाहिँ मलाई भेरेटार पुर्यायो। अब कसरी भेरेटार भन्दाखेरि चाहिँ म जन्मेको चाहिँ धरानमा हो र हामी चाहिँ भेरेटार चाहिँ धेरै पिकनिकहरूको लागि चाहिँ हामी जान्थ्यौँ होइन, र त्यहाँ चाहिँ जहिले पनि यो छेके छेक्यो चाहिँ कि जहिले बस्थ्यो र आज चाहिँ मलाई पिकनिकमा छु जस्तै लागिरहेको थियो होइन। सो मलाई याद आयो त्यो क्षणहरू र एकदमै खुसी लाग्यो। र एउटा पार्ट फर्स्टको थियो छेक्यो छेक्यो, त्यो पार्टमा हार्मो यो होस भइरहेको थियो, ठ्याक्क दाइले दिनुभयो होइन, हामीले तिमीलाई हार्मोमा साथ दिइरहेको थियौँ है।
हामी दुईजनाले गाइरहेको थियौँ, हार्मोनी गाइदिइरहेको थियौँ।
Thank you so much.
यस्तै राम्रो राम्रो प्रस्तुतिहरू प्रस्तुत गर्दै जानुहोस् है,
हस् म्याम।
सनुप सर,
बधाई छ।
अरमान, एकदम वन्डरफुल पर्फर्मेन्स। जहिले पनि you keep surprising us with your talent, with your singing है। You are an amazing singer, doubt छैन त्यसमा।
अर्जुन सर,
तपाईँले साँच्चै सुन्दर गाएको, बधाई छ, शुभकामना छ।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? कृष्ण सर,
धेरै राम्रो गाउनुभएको छ अघि, सुरुदेखि नै तपाईँले राम्रो गाउनुभयो, त अन्त्यमा गएर त माथि आकाशैमा छुवाइदिनु भयो फेरि त्यो आईमा लिएर गएर कि। अब मलाई के लाग्यो भने यो देउराली डाँडा चाहिँ हुस्सु र कुहिरोले छेक्यो नि, अब हाम्रो सङ्गीतलाई चाहिँ केहीले पनि छेक्दैन। यस्ता कलाकारहरू, यस्तो राम्रो गाउने मान्छेहरू भएपछि अब हामी चाहिँ ढुक्क छौँ। मलाई त यसै पनि अब यस्तो गायकहरू भएपछि एउटा गीत लेख्ने मान्छे के चाहियो र धेरै है। बधाई छ भाइ।
thank you. अरमान, अब जस्तो उत्कृष्ट गीत यहाँले गाउनुहुन्छ, सिङ्गिङ स्टारमा अगाडि बढ्नको लागि त्यस्तै भोटको पनि आवश्यक पर्ने भएकोले भोट अपिल गर्नुहोस् प्लिज।
नमस्ते, मेरो नाम अरमान गुरुङ, पोखराबाट। Thank you so much everyone. योपालि पनि हजुरहरूले मलाई सेभ गरिदिनु भएको छ र त्यसै गरी अझै आउने दिनहरूमा पनि फेरि सेभ गरिदिनु हुनेछ भन्ने आशा गर्छु र मलाई फेरि पनि अझै धेरै भोट गरेर मलाई फेरि अगाडि अगाडि बढाइदिनु होला र मलाई भोट गर्नको लागि चाहिँ यहाँहरूले www.aventus.comबाट भोट गर्न सक्नुहुन्छ। Thank you so much.
सुरै सुरको लयमा बग्ने पवन, यस्तै रहेछ यहाँको चलन को गीत लिएर आउँदै हुनुहुन्छ ललितपुरकी समान्ता थापा।
अरे वाह, समान्ता थापा, स्वागत गरौँ उहाँलाई।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन। हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो।
समानता, समानता,
कस्तो मिठो गीत, कस्तो मिठो गीत, कस्तो नस्टाल्जिया भयो मलाई चाहिँ यहाँको चलन।
यस्तै रहेछ यहाँको चलन। तपाईँ गाउनुहुन्छ, उहाँहरू बजाउनुहुन्छ। तपाईँको गायकीको बारेमा गहिरिएर निहालेर निर्णायकहरूले आफ्नो मुखारबिन्दुबाट शब्द शब्द राखिदिनुहुन्छ, जसले तपाईँ जीवनभर गीत गाउनुको लागि तपाईँलाई सहयोग गर्छ। Sanup sir please.
Samantha, you are growing so well with your understanding.
Thank you sir.
जसरी गीतलाई गाउन जसले पनि सक्छ तर बुझेर गाउन सक्दैन भन्छु क्या म चाहिँ। You can sing a song, you have to really understand it first. So yeah, मलाई धेरै केही भन्न छैन। I think you deserve so much अबको टाइममा आएर, because you have proved us so well. You have done almost different, different, different kind of songs. Pop पनि गायो, आधुनिक, क्लासिकल, फोक सबै भ्याइसक्यो समान्ताले। So I think there is one thing that I can give you as your teacher. म सानैदेखि समान्तालाई पढाएको भएर, मेरो एउटा राम्रो विद्यार्थी भएको भएर, I think there is something I have to tell you that we are soon going to record a song together.
Wow, congratulations Samantha.
हो, Singing star नेपालमा यस्ता थुप्रै इतिहासहरू रचिँदै अगाडि बढ्नेछ। Thank you, thank you Sanup sir.
Trishala ma'am,
Thank you.
Samantha एकदमै मिठो गाउनुभयो, एकदमै मन पर्यो। त्यसलाई डर लागिरहेको थियो कस्तो हुन्छ होला because आज प्रेसरमा होइन, त्यो अलिक प्रेसरमा हुनुहुन्छ कि जस्तो लागेको थियो, तर I think त्यो प्रेसरलाई राम्रोसँग ह्यान्डल गरेर राम्रोसँग निभाउनु भयो गीतलाई। I think निभाउनु नै ठुलो कुरा हो, तर अझै राम्रो प्रस्तुति दिनुभयो भने चाहिँ अब I think दर्शक श्रोताले अझै धेरै भोट दिनुहुनेछ होइन। सो अझै राम्रो प्रयास गर्दै जानुहोस् होला है। Definitely you'll reach there. ल, good Luck.
Thank you ma'am.
Arjun sir,
तपाईँले यो गीत साँच्चै सुरमा, टाइमिङमा र भावलाई तिनटै कुरालाई समेटेर गाउनु भएको छ, जसको कारण आगामी दिनमा तपाईँलाई सिङ्गिङ स्टारको, म त भन्छु तपाईँ स्टार हुनुहोस् होइन, तपाईँलाई पहिलो हुनुहोस्, शुभकामना दिन चाहन्छु। तर तपाईँलाई अगाडिसम्म तपाईँका शुभचिन्तकहरूले लिएर आउनुहुन्छ भन्ने कुरा म विश्वास गर्न सक्छु। बधाई छ, शुभकामना दिन चाहन्छु।
Thank you sir.
Krishna sir, यहाँलाई कस्तो लाग्यो?
त्यो एक एक शब्दलाई पनि तपाईँले तौली तौली एउटा आँसुलाई एक किसिमले, अर्को आँसुलाई अर्को किसिमले, एउटा हाँसोलाई एक किसिमले, यस किसिमले प्रस्तुत गर्नुभएको छ। यो तपाईँको जुन सामर्थ्य हो, म चाहिँ एकदमै प्रशंसा गर्छु। धेरै धेरै धन्यवाद, राम्रो गर्दै जानुहोस्।
Thank you.
Suresh sir,
कताबाट एउटा मिठो स्वर सुनिरहेको थिएँ, कहीँ पनि जर्क थिएन। एज अ सङ्गीतकार होइन, मलाई चाहिँ एकदमै मन पर्यो र अल the very best.
समान्ताजी, यस्तै रहेछ यहाँको चलन, भोट भएन भने त गाह्रै हुन्छ होइन। अब पालो भएको छ भोट अपिलको। I'm sure अडियन्सले पनि एकदमै रुचाइदिनु भयो। प्लिज भोट अपिल गर्नुहोला।
नमस्ते सबैजनालाई, मेरो नाम समान्ता थापा, म जावलाखेल ललितपुरबाट। मलाई अहिलेसम्म यहाँहरू सबैले सपोर्ट गरिदिएकोमा म सबैलाई thank you भन्न चाहन्छु। अनि यहाँबाट अगाडि पुग्नलाई पनि मलाई सबैजनाको माया र भोटको धेरै नै आवश्यकता हुन्छ। सो मलाई सबैले भोट गरिदिनु होला अनि मलाई भोट गर्न चाहिँ तपाईँहरू www.eventos.com मा गएर गर्न सक्नुहुनेछ। Thank you.
समानता लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ र आफ्नो प्रिय गायकलाई अगाडि बढाउन सक्नुहुन्छ।
हाम्रा शीर्ष प्रतिस्पर्धीहरूमध्ये आजको यो एपिसोडमा हाम्रा होनहार 6 प्रतिस्पर्धीहरूले आफ्ना प्रस्तुति पस्किसक्नु भएको छ। अब बाँकी प्रतिस्पर्धीहरूको प्रस्तुति भोलिको अर्को एपिसोडमा देख्न, सुन्न र अनुभूति गर्न पाउनुहुने नै छौँ।
र भोलि बटम 3 को एलिमिनेसन राउन्डमा 3 प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति पस्किनुहुनेछ। प्रतीक्षा गर्नुहोला। यहाँहरूलाई अवगत गराउन चाह्यौँ, सबै प्रतिस्पर्धीहरूको प्रस्तुति सकिसकेपछि भोलि अर्थात् आइतबार बेलुकी 10 बजेदेखि बुधबार दिउँसो 2 बजेसम्म भोटिङ लाइन खुल्ला रहनेछ।
भोट गर्नका लागि www.eventos.com मा गएर सिङ्गिङ स्टार नेपाल ओपन गरी आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गरेर अर्को चरणमा पुग्नलाई उहाँहरूको यात्रालाई साथ दिनुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ Singing Star Nepal season 1,
Presented by Reels Entertainment.
Insurance partner Prabhu Mahalakshmi Life Insurance. ढुकढुक होइन ढुक्क हौँ।
Telecom partner Nepal Telecom.
Voting partner Eventos.
Connected by Ncell.
Furniture partner Saksham Furniture Banasthali.
Bakery partner Chandragiri Donut and Bakery.
Hygiene partner Chirayu Dent Care Baneshwar Kathmandu.
Marketed by Tapasya Creation. Makeup and wardrobe partner Zavaria Studio.
Stage partner Advance Stage. हाम्रा आदरणीय अनि सम्माननीय गेस्टहरूले आजको कार्यक्रमलाई रोचक, आकर्षक र वजनदार बनाउनु भयो। त्यसैले नम्रता, भोलिको कार्यक्रमको लागि पनि हामीले उहाँहरूलाई हृदयदेखि अनुरोध गर्नुपर्ने हुन्छ। प्लिज यहाँहरूले अर्को श्रृङ्खलामा पनि गेस्ट भएर हामीलाई साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। Thank you so much.
गेस्टहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि हामी यही मञ्चमा हुनेछौँ भन्दै हेर्दै गर्नुहोला Singing Star Nepal Prime Times HD television र बुढा सुब्बा डिजिटलमा।
भोलि भेट्ने बाचाका साथ आजको यो श्रृङ्खलाबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Eventos. Connected by Ncell. Broadcast partner, Prime Times SD Television. Digital partner,
Budhasubba Digital, enjoy with us.
Furniture partner, Saksham Furniture Banasthali. Marketed by Tapasya Creation.